तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल टिभी। यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कहाँ पुग्यौ नेटो काटी मलाई ठाटी गएको मान्छे, कहाँ पुग्यौ नेटो काटी मलाई ठाटी गएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे। दिल प्यासी प्यासी भो, मन राजी राजी भो, दिल प्यासी प्यासी भो, मन राजी राजी भो, तिम्रो रूप देखेर आजीवन दासी भो, सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेट, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको हा, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। हे भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पायो।
नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूसँग म सागर छु र आज मसँग एकजना अतिथि हुनुहुन्छ। एकदमै यहाँले धेरै मन पराउनुभएका र विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा लागेर थुप्रै चर्चित गीतहरू तपाईँहरूमाझ दिनुभएका र यहाँले अत्याधिक रुचाउनुभएका र खास गरी सुर्खेतमा बुलबुले ताल भनेपछि तपाईँहरूले चाहिँ चिनिसक्नु भएको छ आज को हुनुहुन्छ भनेर। मसँग गायक अर्जुन सुनाम हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you सागर भाइ, धेरै धन्यवाद।
कतातिर व्यस्त हुनुहुन्छ आजभोलि?
अब निश्चित रूपमा अब लामो समयदेखि यही क्षेत्रमा छु, गीत सङ्गीतमै रमिरहेको छु। यहीँ अब यसलाई नै आफ्नो कर्मक्षेत्र बनाइसकेपछि यसमै रम्ने काम भइरहेको छ, यही गीत सङ्गीतमै रमिरहेको छु।
जस्तो गीत सङ्गीतमै रमिराख्नु भएको छ, विगत लामो समयदेखि नेपाली कलाकारिता जगतमा गीत सङ्गीतमा अथवा फिल्म क्षेत्रमा थुप्रै कलाकारहरू चाहिँ बाहिरिने क्रम अथवा विदेशतिर बस्ने क्रम चाहिँ छ। यो फिल्ड छोडेर चाहिँ खासमा यति लामो समयसम्म यही कर्ममा चाहिँ अगाडि बढ्न चाहिँ कति सहज कति गाह्रो हुँदो रहेछ?
अब गीत सङ्गीतलाई नै म चाहिँ अँगाल्छु भनेर 2059 सालतिर मैले झोला बोकेर जब गाउँ छोडेँ, त्यसपछि लामो सपना त थिएन, तर पनि गीत सङ्गीतमै बसेर केही गर्छु भन्ने चाहना चाहिँ थियो एउटा, र अहिलेसम्म चाहिँ यसमै रमिरहेको छु। अब यही क्षेत्रलाई अँगालेर विभिन्न ठाउँहरूमा पुग्ने अवसर पाइएको छ, थुप्रै श्रोता दर्शकको माया पाइएको छ। अहिलेसम्म यसैमा रमिरहेको छु र यतिले नै मेरो परिवार चलिरहेको छ, यही गीत सङ्गीतले नै। त्यसो भएको हुनाले पनि अब गीत सङ्गीतभन्दा बाहिरको मैले चाहिँ अहिलेसम्म सोचेको छैन। हेर्दै जाउँ, कर्म गर्दै जाउँ, पक्कै पनि आफ्नो इमान्दारीको साथ काम गर्दै गएपछि भोलिको दिनमा राम्रै हुन्छ होला।
एकदमै कामकाजको सिलसिलामा धेरै समय लामो समयसम्म विदेश अथवा थुप्रै प्रोग्रामहरूमा यहाँलाई चाहिँ देख्न पाइन्छ। आगामी दिनमा पनि यसै गरी देख्न पाइयोस्। सर्वप्रथम म यो शुभकामना यहाँलाई दिन चाहन्छु। अर्को कुरा, जुन बेला चाहिँ तपाईँले चाहिँ भन्नुभयो नि झोला भिडेर चाहिँ म गीत सङ्गीतमा लाग्छु भनेर आएँ भन्ने कुरा गर्नुभयो, त्यो बेला आउँदादेखि र अहिले एकदमै धेरैजनाले ए ल राम्रो गीत गाउनुहुन्छ, तपाईँको गीत चर्चित भएको चाहिँ एउटा सुन्न पाउँदाखेरि जीवनमा केही पाएछु अथवा के गुमाएछु के लाग्छ?
यसो छ, अब यो गीत सङ्गीत भन्ने कुरो बडो अप्ठ्यारो पनि हुँदो रहेछ, सहज पनि हुँदो रहेछ। सुरु सुरुमा जब मैले यसमा प्रवेश गरेँ, त्यतिखेर हुन त म सानो छँदादेखि नै गाउँथेँ, गाउन त म यो मान्छेले राम्रो गाउँछ है भनेर केही साथीहरूले सुझाव सल्लाह, घर परिवारको भरोसाले गर्दा मलाई यो क्षेत्रमा अझै थप एउटा प्रेरणा दियो र म यो क्षेत्रमा होमिएँ होइन। र आफूले इमान्दारिता साथ काम गर्दै जाँदा थुप्रै साथीहरूको भनौँ न सपोर्ट सहयोग पाइरहेको छु अहिलेसम्म। त्यसो भएको हुनाले पनि अब लामो समयसम्म यो क्षेत्रमा अब एक्लै काठमाडौँसम्मको यात्रा गर्दा केही उतार चढाव त आए होइन, तर पनि जस मेरो जीवनमा चाहिँ त्यस्तो खालको यसबाट विस्थापितै हुनुपर्ने खालको वातावरण चाहिँ भएको छैन। परिवारको सपोर्ट छ, दाजुभाइको सपोर्टहरू छ होइन, इष्टमित्र साथीभाइहरूले सबले सपोर्ट गर्नुभएको छ। त्यसो भएको हुनाले अब मलाई चाहिँ म सन्तुष्टि छु समग्रमा भन्नुपर्दा।
अब अर्को कुरा चाहिँ तपाईँ खासमा सुदूरपश्चिमको कैलाली चाहिँ घर यहाँको, त्यो ठाउँबाट चाहिँ सङ्घर्ष गरेर यहाँ पुग्नुभयो र तपाईँलाई चाहिँ धेरैजसो व्यक्तिहरूले चाहिँ सुर्खेतसँग एउटा साइनो जोडेर चाहिँ चिन्ने गर्छन्, किनभने कहिलेकाहीँ यसो हामीसँग नि कुरा हुँदाखेरि तपाईँको घर चाहिँ कैलाली हो भनेर हामीले भन्दाखेरि सुर्खेत हो भनेर चाहिँ धेरै व्यक्तिहरूले भन्नुहुन्छ। यो चाहिँ कसो, तपाईँ जन्मिनु चाहिँ कैलालीमा भयो, त्यसपछि सुर्खेतबाट गीत सङ्गीत यात्रा सुरु गर्नुभयो?
एकदमै तपाईँले एउटा महत्त्वपूर्ण कुरा सम्झाइदिनु भयो, धन्यवाद। भएको के हो भनेर भन्नुहुन्छ भनेदेखि अब हाम्रो गाउँठाउँमा त्यस्तो राम्रो सङ्गीतको वातावरण थिएन। त्यसो भएको हुनाले पनि छिमेकी जिल्लामा आएँ, जहाँ मेरो मावली घर थियो। मावली घरमा बसेर मैले केही महिना बागिना सोमामा रहेर अनि थुप्रै गीत सङ्गीत म अझै सिक्ने केही माझिने अवसर पाइयो र त्यसपछि काठमाडौँको यात्रा भयो। त्यसो भएको हुनाले पनि अब धेरै साथीहरूले अब सुरुमै मैले चाहिँ चलचित्र बन्दगीको लागि सुर्खेतमा बुलबुले ताल गाएँ। त्यसपछि धेरै मान्छेलाई छाप के पऱ्यो भनेदेखि अब सुरुको गीत नै सुर्खेतको गाएको हुनाले सायद सम्भवतः मान्छे घर उतै होला भन्ने सोच्नुहुन्छ र मलाई खुसी पनि लाग्छ। मेरो एउटा अर्को घर जहाँबाट मेरो सङ्गीतको यात्रा सुरु भयो सुर्खेत, त्यो पनि मेरो एकदमै आफ्नो नजिकको घर हो होइन, मेरो मावली घर। त्यहाँ प्रोग्रामहरू हुँदाखेरि मलाई धेरै सम्झनुहुन्छ। त्यसो भएको हुनाले पनि हजुरले भनेको प्रश्न ठिक हो, तर मेरो वास्तविक घर, मेरो जन्मथलो भनेको कैलाली हो।
अब जस्तो सुर्खेतकै कुरा गरिहाल्यौँ हामीले र सुर्खेतमा बुलबुले ताल जुन चाहिँ बन्दगी फिल्ममा चाहिँ तपाईँले गाउनुभयो र त्यसपछि सुर्खेतको हो भन्ने एउटा छाप बस्यो भन्नुभएको छ, जुन गीतले चाहिँ मलाई लाग्छ सम्भवतः तपाईँलाई नेपाली गीत सङ्गीतमा चाहिँ एकदम अग्रपन्थीमा चिनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो होला भन्ने चाहिँ मलाई लाग्छ। अब मैले कुरा मात्रै गरिराखेँ भने तपाईँका दर्शक श्रोताहरूलाई अलिकति अन्याय हुनसक्छ, त्यही भएर यति बेला त्यो गीत हामी सुन्न सक्छौँ होला।
हुन्छ, म कोसिस गर्छु, तर म अलिकता यस गीतका सङ्गीतकार भनौँ हाम्रो सुरेश अधिकारी हुनुहुन्छ। यस गीतलाई चाहिँ लेख्नुभएको थियो एकनारायण भण्डारीले चलचित्र बन्दगीको लागि। मेरो जीवनको सबैभन्दा मुभीको पहिलो गीत हो यो र मलाई साथ दिने हाम्रो सङ्गीता राणा म्याम हुनुहुन्छ। यतिखेर म चाहिँ गाउँछु यो झ्याउरे भाका गीत हो। हे भमर पछि लागेर आउँदा फुलैको नजिक आइयो, सपनी राम्रो देखेथे आज दर्शन हजुर पायो। साथी हो सङ्गी हो मादल ठोकी नाचौँ गाउँ, लाइयो माया लाइयो, लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताला चौतारीमा भेट भयो साला, सुर्खेतमा बुलबुले ताला चौतारीमा भेट भयो साला, सुर्खेतमा बुलबुले ताला लाइगो माया ल्याउ चिनो रुमाला, सुर्खेतमा बुलबुले ताला लाइगो माया ल्याउ चिनो रुमाला। यस्तो खालको गीत थियो हजुर।
वाह, एकदमै आनन्द चाहिँ महसुस भयो सुन्दाखेरि। त यो गीत तपाईँले बजारमा ल्याउनुभन्दा अगाडिको अर्जुन सुनाम र यो गीत ल्याइसकेपछिको अर्जुन सुनाममा चाहिँ तपाईँले आफैले के फरक पाउनुभयो? यो गीत आइसकेपछि तपाईँलाई चाहिँ दर्शक श्रोताहरूले तपाईँको आफन्तले हेर्ने नजर चाहिँ के भयो?
यसो छ, मलाई यो गीत गाउनुभन्दा पहिला पनि म चाहिँ गीत त गाउँथेँ, तर यो गीत गाइसकेपछि फरक के पाएँ भनेदेखि मैले अब आफ्नो गाउँघरमा मान्छेले जुन ममा भरोसा गर्नुभएको थियो, घर परिवारले, मलाई एक वर्षको टाइम दिएको थियो घरबाट, एक वर्षभित्रमै मैले यो गीत गाएँ र पछि थप अरू मौका पाएँ र अरू गीतहरू पनि गाएँ। र म एउटा गाउँमा, एउटा वडामा, एउटा चाहिँ सामान्य परिवारको मान्छे होइन भनौँ न, त्यहाँ गाउँथेँ, दुई चारजना साथीहरूले चिन्नुहुन्थ्यो, ठिक ठिकै गाउँदो रहेछ भन्नुहुन्थ्यो। यो गीत गाइसकेपछि अलि चिनिने मौका पाएँ र अहिले त लगभग धेरै लामो समय भयो, अब संसारको धेरै ठाउँमा पुगिन्छ र पनि मेरो चिनारी भनेको फलाना गीत भनेपछि ए तपाईँले गाउनुभएको हो भन्नुहुन्छ र खुसी पनि लाग्छ आफूलाई चाहिँ, मलाई चाहिँ चिनाउन सफल भएको यो गीत लाई धेरै, विशेष गरी यो गीतका अब सर्जकहरूलाई सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र मलाई त्यत्रो चलचित्र मुभी होइन, त्यति ठुलो बन्दगी मुभीमा चाहिँ एउटा ब्रेक दिनुहुने डाक्टर सिंह गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई भरोसा गर्नुभयो, जतिखेर म एकदमै कोरो थिएँ, केही थाहा थिएन, र पनि उहाँले भरोसा गरेर जबरजस्ती मलाई गाउन लगाउनु भयो। विशेष धन्यवाद डाक्टर सिंह गुरुङ सरलाई म दिन चाहन्छु।
अब जस्तो मान्छेको अनेकौँ रोजाइहरू हुन्छन्, अनेकै इच्छा चाहना हुन्छन्, तपाईँलाई चाहिँ म यो गायकै बन्छु भनेर चाहिँ आउँदाखेरि चाहिँ यो फिल्डमा चाहिँ सफल हुन्छु जस्तो लाग्थ्यो कि म मेहनत गर्छु अथवा यो जुन स्थानमा अहिले हुनुहुन्छ नि यो स्थानमा पुग्छु भन्ने लाग्थ्यो कि म प्रयास गर्छु भन्ने के सोचेर आउनु भएको थियो?
अब एउटा चाहना इच्छा त थियो गायक बन्छु भन्ने, एउटा धेरै पुरानो सपना थियो। अपरझट त्यस्तो आइपर्ला जस्तो लागेको थिएन। मेरो जीवनमा यो एकदम अनौठो तरिकाले म प्रवेश गरेँ यो क्षेत्रमा। म आफ्नै जिन्दगी बिताइरहेको थिएँ। एक्कासी हामीले एउटा सानोतिनो प्रोग्राम गऱ्यौँ हाम्रै गाउँमा र केही साथीहरूले भरोसा गर्नुभयो यो मान्छेले राम्रो गाउँछ है भनेर। त्यहाँ गाईको कुरा चलेपछि घर परिवारले पनि अलिकता दाई, विशेष गरी मेरो दाई काल दाईले चाहिँ मलाई भरोसा गर्नुहुन्छ। उहाँले चाहिँ मलाई एक वर्षको लागि टाइम दिनुभयो र मलाई एकजना मामाले सुर्खेत पुर्याइदिनु भयो, जङ्गबहादुर मामा जो यो संसारमा हुनुहुन्न। उहाँ र त्यहाँ बसिसकेपछि अनि उहाँका त्यहाँ बस्नुहुने सम्पूर्ण जो मेरो अभिभावक हुनुहुन्थ्यो उहाँले अझै भरोसा गरेर मलाई चाहिँ काठमाडौँ पुर्याइदिनु भयो र त्यसपछि कर्म गर्दै गएँ,
सफलता मिल्दै गयो।
सफलता मिल्दै गयो। मेन कुरा आफ्नो कर्मप्रतिको इमान्दारिता हो होइन। के कति मैले आफ्नो चाहिँ गरिरहेको छु, जस आफूले सक्दो बेस्ट दिने कोसिस गरिरहेको छु अहिलेसम्म, जस राम्रै भइरहेको छु। अब भोलिको दिनहरू कसले देखाएको छ र होइन।
आगामी दिन अझै सशक्त होस्, अझै राम्रो होस्, हामी यो शुभकामना हजुरलाई दिन चाहन्छु। र लगभग कतिवटा जति गीतमा चाहिँ यहाँले चाहिँ अहिलेसम्म आवाज दिनुभयो होला अन्दाजी?
मलाई ठ्याक्कै यकिन त छैन र पनि मैले मोटामोटी 200 क्रस गरिसकेको छु जस्तो लाग्छ। र सबभन्दा खुसीको कुरो मेरो लागि के रह्यो भन्दाखेरि मैले सबै विधाका गीतहरू गाउने मौका पाएँ। काठमाडौँ छिरिसकेपछि मलाई मभन्दा धेरै अग्रज स्रष्टाहरूले चाहिँ कसैले फिल्ममा गाउन दिनुभयो, कसैले चाहिँ आधुनिक गीतहरूमा, कसैले सालेजु, झ्याउरे गीत, विभिन्न खालका गीतहरू मौका पाएँ। र यताउति गर्दा लगभग 200 क्रस भइसकेको जस्तो लाग्छ मलाई चाहिँ गीतहरू।
म पनि यही कुरामा प्रवेश गर्दै थिएँ। तपाईँको खासमा चाहिँ राज के हो? यो जस्तो गीत पनि स्विट हुने, जस्तो गीतमा पनि आवाज तपाईँको चाहिँ सुइटेबल हुन्छ अथवा त्यस्ता गीतहरू गाउनु भएको छ भन्दै थिएँ, तपाईँ आफैले नै त्यो कुरामा प्रवेश गरिहाल्नुभयो। यहाँसँग अलिकति कुराकानी त धेरै गर्न मन छ, तर पनि बिचबिचमा अलिकति गीतहरू नसुनायो भने तपाईँका दर्शक श्रोताहरू मसँग रिसाउन सक्छन्।
हो,
त्यो भएर यति बेला अर्को विधाको कुनै गीत सुनाउँ न त तपाईँको आवाजमा।
प्लिज। मैले यतिखेर यहाँलाई एउटा मेरो पुरानो गीत सुनाउन चाहन्छु, जस गीतका रचनाकार सङ्गीतकार बीबी अनुरागी हुनुहुन्छ। मेरो पहिलो एल्बम निर्मायाबाट विशेष गरी देशभन्दा बाहिर रहने श्रोताहरूले अत्यन्तै मन पराउनु भएको गीत हो यो, र मलाई आफूलाई पनि मनपर्ने गीत हो। यतिखेर म हजुरलाई एउटा टुक्का सुनाउँछु है त। तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। हो बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारीमा छु तिमी गाउँ बेसीमा, सात समुद्र पारीमा छु तिमी गाउँ बेसीमा, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। Thank you.
Wow, निकै आनन्द महसुस भयो। अब अर्को कुरा, तपाईँले चाहिँ अलिकति फरक कुरा गर्न मलाई अहिले चाहिँ गीत सङ्गीत पनि सिकाइराख्नु भएको छ भन्ने अलिअलि सुन्नमा मैले बुझेको छु। खासमा यो आफूले जुन सिक्नुभयो नि यो कुराहरू अब नयाँ आउने दर्शक श्रोताहरू अथवा उहाँहरू पनि थुप्रै गायक बन्ने चाहिँ धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई सोध्नु पनि हुन्छ, तपाईँ जस्तो अग्रज व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्दा यो कुराहरू गरिदिनुहोस् भनेर। यो गीत सङ्गीतमा आउँदाखेरि के गर्नुपर्ने रहेछ अथवा तपाईँ आफै पनि एउटा सङ्गीतले चाहिँ सिकाइराख्नु भएको छ, एउटा विज्ञ हुनुहुन्छ भनौँ न, यो बिचमा चाहिँ कसरी चाहिँ आउनु पर्दो रहेछ अलिकति भनिदिनु न।
यसो छ, अब मेरो बुझाइमा अन्त म पनि अब भर्खर बामे सर्दैछु, धेरै कुराहरू सिक्नु छ, त्यति मौका पाएको छैन सिक्ने होइन, आफ्नो अब अरू व्यस्तताले गर्दा पनि। जे होस् मैले बुझेअनुसार तपाईँले जुन मेन कुरो त तपाईँमा इच्छा हुनुपऱ्यो, तपाईँलाई चाहना हुनुपऱ्यो, मनैदेखि म यो गर्छु भन्ने। सबभन्दा मेन कुरो इच्छा शक्ति भइसकेपछि अन्य कुराहरू आफसे आफ बाटो पहिलाँदै गइँदो रहेछ कि। मेरो चाहिँ मेरो जीवनमा भएको कुरा म तपाईँलाई सेयर गर्न चाहेँ। जब मलाई यो क्षेत्रमा मेरो प्रवेश भयो र मेरो असाध्यै राम्रो राम्रो मान्छेहरूसँग सङ्गत भयो, सुर्खेत छँदा पनि, काठमाडौँ प्रवेश गरिसके पनि पछि पनि होइन, हाम्रो जस्तै बिबी अनुरागी दाजु हुनुहुन्छ, नारायण रायमाझी दाजुहरू हुनुहुन्छ, उहाँहरूको सङ्गतले मैले धेरै कुरा सिक्न पाएँ। एउटा चाहिँ यसको चाहिँ सिस्टम हुन्छ होइन, सङ्गीत नसिकिकन हुँदैन भन्ने कुरो उहाँबाट सिक्ने मौका पाएँ र त्यसपछि सङ्गीतलाई सिकेँ। मैले सुर्खेतबाटै सङ्गीतको यात्रा सुरु गरेँ, त्यहाँ पनि सङ्गीत सिकेँ केही महिना। र मेन कुरो तपाईँमा चाहिँ जुन कुरामा तपाईँ अँगाल्दै हुनुहुन्छ, जुन कुरामा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, त्यसको बारेमा बेसिक केही नलेज हुन एकदमै जरुरी छ। विशेष गरी यो गीत सङ्गीतमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने मेन कुरो तपाईँलाई चाहिँ भगवान्ले के न के दिएको हुनै पर्दछ, गड गिफ्ट भन्छ नि। तपाईँमा एउटा गायन क्षेत्रमा प्रवेश गर्दा गर्दा तपाईँसँग स्वर कस्तो छ, त्यसपछि न आफूले मेहनत गर्ने हो होइन। त्यसपछि आफूले जानेको कुराहरू चाहिँ आफूले नजानेका कुराहरू आफूभन्दा अग्रज दाजु दिदीहरूसँग सिक्ने हो, उहाँले अब सही बाटो देखाइदिनुहुन्छ र त्यसपछि मेहनत गर्ने तपाईँको हातमा रहन्छ।
भनेपछि आफू लगनशील, मेहनत र परिश्रम गर्नुपर्छ।
टोटली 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 यसमा चाहिँ कुनै शङ्का गर्ने ठाउँै छैन। फेरि यो गायन क्षेत्र यस्तो हो जसमा तपाईँले कति मेहनत गर्नुभएको छ भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। त्यसो भएर मेहनत नगरिकन सुखै छैन, मेहनत गर्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ सङ्गीत सिक्न एकदमै जरुरी छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि पुराना हाम्रो गाउँघरमा हाम्रो बुवा आमाले नपढिकन पनि रामायण वाचन गर्नुहुन्छ कि, त्यो वाचन गर्नु कुरो एउटा हो, पढेर पढ्नु बेग्लै कुरो हो। त्यसै गरी दुई चारवटा गीत चाहिँ हामीले गाउन सक्छौँ होला कण्ठ गरेर, तर त्यसको मर्म त्यसको आत्माहरू चाहिँ आउँदैन नसिकिकन। त्यसो भएको हुनाले गीत सङ्गीतको यदि गाउनु छ अथवा गीत सङ्गीतमै के गर्नु छ भने केही न केही त सिक्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अर्को कुरा, तपाईँका गीतहरू यति चर्चित छन् जुन गीतहरू चाहिँ बजारमा लगेर जुनसुकै कहिले पनि सुन्ने हो भने चाहिँ एकदमै आनन्दित महसुस गर्छन् र तपाईँको नाम भन्ने हो भने चाहिँ एकदमै अग्रपन्थीमा चाहिँ आउँछ, त्यस्ता खाले गीतहरू दिनुहुन्छ। तर हुन त विदेशतिरका प्रोग्रामहरूमा यताउता धेरै जानुभएको हुन्छ, जुन तपाईँभन्दा अलिकति पछाडि आएका तर केही नभनौँ न एक दुईवटा गीतबाट अलिकति चर्चामा आएका भनौँ विशेष गरी उहाँहरूको चाहिँ अलिकति त्यो के भन्ने त्यसलाई अब अलिकति के भन्छ त्यसलाई अब माहौलै भनौँ कि यताउता जाने चाहिँ त्यो अलिकति बढी देखिन्छ।
हजुर।
तर तपाईँ प्रोग्रामहरू त गरिराख्नु भएको छ, तर पनि यति हाई लेभलको हुन्छ नि यस्तो प्रतिभा अलिकति योभन्दा चाहिँ अझै चर्चित हुनुपर्ने थियो, म किन भएन जस्तो के फिल गर्नु भएको छ?
यसको पनि अब मेन दोष चाहिँ मेरो नै हो। भइदियो के भन्नुहुन्छ भनेदेखि जतिखेर मेरा गीतहरू हिट भए अथवा बजारमा राम्रो भइरहेको थियो त्यतिखेर म विदेशमा पनि हुन त गीत सङ्गीतमै थिएँ, तर विशेष गरी त्यहाँको रेस्टुरेन्टमा गीतहरू गाउँथेँ। पहिला म बहराइन गएँ, अलि लामो समय त्यहाँ बस्यो, त्यसपछि फेरि मलेसिया गइयो, अहिले लास्ट टाइम म चाहिँ युकेतिर थिएँ। त्यसो भएको हुनाले म आफै मिडियातिर अलिकता बढी नभएको हुनाले अथवा उपस्थित हुन नसकेको कारणले गर्दा पनि यो चाहिँ भएको हो जस्तो मलाई लाग्छ। यो मेन कमजोरी मेरो नै हो। केही साथीहरू हुनुहुन्छ जो चाहिँ मलाई अत्यन्तै माया गर्नुहुन्छ, तपाईँले जस्तै भने जस्तै गर्नुहुन्छ, सोध्नुहुन्छ के कारणले हो भनेर, तर वास्तवमा चाहिँ भएको यही नै हो। अरू अब जुन क्षेत्रमा पनि अलिकति आफूले बढी ध्यान दियो त्यही हुने हो। मैले चाहिँ गीत सङ्गीतमा अलिक बढी ध्यान दिएँ, जस मैले आफूले जानेको कुराहरू आफूले सक्दो राम्रो दिने कोसिस गरिरहेको छु। केही अग्रज व्यक्तित्वहरूले भरोसा पनि गर्नुहुन्छ र विभिन्न विधा गीतहरू गाइरहेको छु। र मिडियातिर पनि आफूले चाहिँ अलिकति सक्रियता देखाउनु पर्ने हो, त्यो चाहिँ मेरोमा अलिक ठुलो कमजोरी छ मलाई लाग्छ कि त्यो मेरो कमजोरी नै हो।
मैले भन्न खोजेको तपाईँ एकदमै चर्चित हुनुहुन्छ, यसको मतलब तपाईँ थुप्रैको मनमा बास गर्नु भएको छ। मेरो भनाइ तपाईँ चाहिँ अलिकति आफैले चाहिँ केही कमी जस्तो भएको हो कि भन्न मात्र बुझेको।
हो, त्यो भएको हो एकदमै।
तपाईँ एकदमै तपाईँलाई चाहिँ अहिले जुनसुकै ठाउँमा जाने हो भने तपाईँको नाम अग्रपन्क्तिमा छ। यति बेला कुनै पुनः अर्को गीत, आधुनिक गीत सुनौँ होला।
हुन्छ, म भाइलाई एउटा गीत सुनाउँछु प्लिज। अब मेरो बुझाइमा चाहिँ चर्चित हुनुभन्दा पनि लोकप्रिय हुनु अति राम्रो हो होइन।
जस्तो एकचोटि आएर फेरि रोकिनुभन्दा पनि निरन्तर त्यही ठाउँमा चाहिँ रहिरहनु चाहिँ ठुलो कुरा हो, जुन चाहिँ तपाईँ अहिलेसम्म कुनै पेसामा नलागेर चाहिँ आफ्नो यात्रा अगाडि बढाइराख्नु भएको छ।
त्यसो हो, हजुर हजुर एक्ज्याक्टली हजुर।
यही नै खुसीको कुरा हो।
अब दर्शकको माया, श्रोताहरूको आशीर्वाद होइन, हजुरहरूले माया गर्नुहुन्छ। ईश्वरले चाह्यो भने जीवनभरि चाहिँ मलाई यो छोड्ने इच्छा छैन गीत सङ्गीत। यतिखेर म तपाईँलाई टिकापुर बहिनी र मैले गाएको गीत चलचित्र बाटुलीमा समावेश गरेको र धेरै लामो समयदेखि यो गीत पनि धेरै श्रोता दर्शकले मन पराउनु भएको गीत म यहाँलाई चाहिँ सुनाउन चाहन्छु। यस गीतका सर्जक भनौँ हाम्रो तिलक गन्धर्व र बीबी अनुरागी दाई हुनुहुन्छ। म यहाँलाई एउटा टुक्का सुनाउँछु। यो झ्याउरे भाका हो, विशेष गरी मध्यपश्चिमाञ्चलतिर अलिकता बढी प्रचलित भाका पनि हो। सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेट, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको हा। सालला बगेको भेरी नदी उर्लाँदै कर्णालीमा बेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको हे। जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। Thank you.
निकै आनन्द पारिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। अनि अर्को कुरा चाहिँ जस्तो गीत सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू अथवा कलाकारिता क्षेत्रमा भनौँ न लागेका धेरै व्यक्तिहरूको घर परिवारमा चाहिँ तपाईँको चाहिँ टाइम दिनुहुन्न, एकदमै बिजी हुनुहुन्छ। जस्तो तपाईँ धेरै विदेशका प्रोग्रामहरूमा यताउता गइरहँदाखेरि घरबाट चाहिँ गुनासो आउँदैन हामीलाई पनि टाइम दिनु पर्यो भनेर?
मेरो म्याडम जो हुनुहुन्छ उहाँ अलिकता गीत सङ्गीतलाई नजिकबाट बुझ्ने मान्छे, माया गर्ने मान्छे हो। मैले पनि कुनै सिर्जना गरेपछि सबैभन्दा पहिला उहाँलाई नै सुनाउँछु, अनि उहाँलाई ठिक लाग्यो भने अनि चाहिँ बल्ल मैले अगाडि अरू साथीलाई सुनाउँछु। र गीत सङ्गीतलाई अलिकता बुझ्नुहुन्छ जस्तो लाग्छ र यो मेरो क्षेत्र नै यो भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा छ। अब उहाँले भन्दा पनि मलाई चाहिँ आफूलाई अप्ठ्यारो लाग्छ कहिलेकाहीँ बच्चाहरूलाई टाइम दिन नपाउँदा होइन। त्यसो भएको हुनाले पनि अब लास्ट टाइम म 3 महिना जति बाहिर बसेँ, युके बसेँ, त्यतिखेर पनि निकै आत्तिएँ र चाँडो आएँ र मैले समय मिल्दाखेरि बच्चाहरूसँग यसरी बसेर घरमै बसेर व्यतीत गर्छु समय। र हाम्रो कर्म यही नै भइसकेपछि अब गीत सङ्गीत भएपछि श्रोता दर्शकले माया गरेर बोलाएपछि त त्यो हाम्रो धर्म कर्तव्य हो, हामी जानै पर्ने हुन्छ होइन। त्यसोमा फेरि हामीलाई एउटा छुट्टै खालको सन्तुष्टि पनि हुन्छ। त्यसो भएको हुनाले जस अन्डरस्ट्यान्डिङ छ घरमा, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
जस्तो 200 भन्दा बढी गीतहरूमा चाहिँ आवाज दिइराख्नु भएको छ, अलिकति थुप्रै एकदम फरक विधामा हुन्छ नि, जस्तो मान्छेले चाहिँ एउटै किसिमका गीतहरू गाउँछन्, तपाईँ चाहिँ सम्पूर्ण खाले गीतहरूमा चाहिँ गीत सङ्गीतमा चाहिँ आवाज दिनुहुन्छ। अब चाहिँ जस्तो हुन्छ नि तपाईँले चाहिँ अब किनभने तपाईँ जस्तो मान्छेबाट फेरि धेरै अपेक्षा राखेका हुन्छन् कि अब जस्तो जुन मान्छेबाट चाहिँ ए यसले त एउटै गीत गाउँछ भन्नेबाट चाहिँ उसको उस्तै आउने होला भन्ने हुन्छ, जब अरू कसैले चाहिँ फरक गर्छ भने यसबाट अझै केही राम्रो चिज आउँछ होला भनेर चाहिँ तपाईँका दर्शक श्रोताहरू कुरिराखेका हुन्छन्। अब चाहिँ कस्तो खाले सिर्जना चाहिँ उहाँहरूलाई दिँदै हुनुहुन्छ तपाईँले?
यसो छ, मैले मेरो सोलो एल्बम गरेको त लगभग 1.5-2 वर्ष भइसक्यो। अब चाहिँ मलाई मेरो आफ्नै भेगको एउटा गीत गर्ने तयारीमा छु होइन। हुन त मैले बिचबिचमा चाहिँ कलेक्सन एल्बमहरूमा गीत गाइरहेको छु, केही आधुनिक गीतहरू गाएको छु। मैले भर्खरै मात्रै हाम्रो विश्वास नेपाल राम्रो एरेन्जर सङ्गीतकार हुनुहुन्छ, उहाँको गीतमा एउटा उहाँको कम्पोजमा एउटा गीत गाएको थियो, अब सम्भवतः त्यो पनि चाँडै आउँछ होला। त्यसै गरी एउटा झ्याउरे भाका गाएको छु टिकापुन बनेर मैले, र मैले आफैले पनि एउटा नयाँ गीत गर्ने सोचमा छु। विशेष गरी चाहिँ मैले थुप्रै विधा गीतहरू गाएँ, तर मेरो आफ्नो मातृभाषाको गीतहरू अलिक कम भएको हुनाले यसपटक चाहिँ म मातृभाषाको गीतलाई प्राथमिकता दिँदैछु। सम्भवतः चाँडै यो डेउडा भाका चाहिँ म चाहिँ ल्याउने तर्खरमा छु।
त्यसको लागि पनि हामी तपाईँलाई चाहिँ एकदमै अग्रिम शुभकामना भन्न चाहन्छु। अब आउने दिनहरूमा तपाईँको लोकप्रियता अझ एकदमै राम्रो तरिकाबाट चाहिँ अगाडि बढोस्, साथ सपोर्ट तपाईँका दर्शक श्रोताहरूको सधैँ रहिराखोस् भन्न चाहन्छु।
यहाँहरूको आशीर्वाद
यति बेला चाहिँ एउटा आधुनिक गीत चाहिँ मलाई सुन्न मन लाग्यो, खास गरी मन प्यासी प्यासी भयो भन्ने गीत सुन्न मिल्छ होला सम्भवतः।
हुन्छ, प्लिज। त्यो मेरो अत्यन्तै आदरणीय दाजु आशिष अविरल दाजुको चाहिँ सङ्गीत, आनन्द अधिकारी दाजुको शब्दमा रहेको गीत हो दिल प्यासी। अहिले म मेरो स्वरको हिसाबले त त्यो अहिले मैले गाउन सक्दिनँ, त्यही पनि म यहाँलाई चाहिँ एउटा एकदमै हाई पिचको गीत भएको हुनाले होइन। दिल प्यासी प्यासी भो, मन राजी राजी भो, दिल प्यासी प्यासी भो, मन राजी राजी भो, तिम्रो रूप देखेर आजीवन दासी भो, तिम्रै मायामा, तिम्रै मायामा, तिम्रै मायामा, तिम्रै। Thank you,
एकदमै यति मिठो आवाज छ, अझै तपाईँको आवाजमा चाहिँ एकदमै सुमधुरता आओस्, अझै यो आवाजलाई चाहिँ हामीले लामो समयसम्म यसै गरी सुन्न पाइराखौँ, यो शुभकामना म दिन चाहन्छु यहाँलाई।
thank you, thank you.
र लगभग अब हामी अन्त अन्ततिर आएका छौँ र मैले तपाईँलाई केही भन्न छुटाएको त्यस्तो तपाईँले चाहिँ तपाईँका आम दर्शक श्रोताहरूलाई केही भन्नुपर्ने त्यस्तो छ भने अन्तमा चाहिँ?
त्यस्तो त केही पनि छैन। विशेष गरी अब हाम्रो यो भेटघाट लामो समयदेखि तयारी गर्दै थियौँ, बल्ल आज संयोगले भेटघाट भयो। हजुरलाई मैले पर्खाएँ, त्यसको लागि म क्षमा चाहन्छु, म आफै पनि स्वस्थ थिएन। र विशेष धन्यवाद सागर भाइलाई, हाम्रो क्यामराम्यान सरलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सम्झेर मेरै निवासमा आइदिनु भयो, त्यति टाढाबाट आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। र नेपाली गीत सङ्गीतलाई माया गर्ने हुने श्रोता दर्शकलाई विशेष मेरो अनुरोध, राम्रा गीतहरू सुनाऊ जसले चाहिँ सकारात्मक सोच आओस् मनमा, सकारात्मक विचारहरू आओस्, त्यस्तो गीतहरू सुनाऊ, सुन्ने बानी बसालौँ। हाम्रा भन्दा पनि राम्रा गीतहरू सुन्ने बानी बसालौँ, त्यही भन्न चाहन्छु। र यहाँहरूले अहिलेसम्म मलाई यो क्षेत्रबाट माया गर्नुभएको छ, यो क्षेत्रमा एक खालको हौसला दिनुभएको छ, म टिकिरहेको छु। म यहाँहरूबाट यस्तै नै माया सपोर्ट साथहरूको अपेक्षा गर्दछु। सकेसम्म यो क्षेत्रबाट विस्थापित हुन नपरोस् र यहाँहरूले राम्रा गीतहरू सङ्गीत सुन्ने बानी बसालिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
एकदमै हामी पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो बर्खामा आउने खोला एकैचोटि हराउँछ र फेरि फर्किँदैन भन्छन्, जुन हिसाबले यत्रो लामो समय यो फिल्डमा चाहिँ जसरी तपाईँ बगिराख्नु भएको छ, हामी आशा गर्छौँ आगामी दिनमा पनि यसै गरी यही क्षेत्रमा चाहिँ तपाईँको राम्रो राम्रो गीतहरू सुनेर फेरि पुनः चाहिँ तपाईँसँग अन्तर्वार्ता गर्न पाऊँ, यो चाहिँ म यहाँलाई कामना गर्छु।
हजुर,
र अन्तमा चाहिँ यो माहौल नै साङ्गीतिक भयो, म तपाईँसँग केही शब्द नबोलेर एक लाइन चाहिँ हार्मोनीसँगै कुनै गुनगुनाएर चाहिँ बिदा लिन मन लाग्यो मलाई चाहिँ।
एकदमै एकदमै, प्लिज प्लिज। म सागर भाइलाई धेरै धन्यवाद दिन चाहन्छु र नयाँ नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरू सम्झेर मलाई आउनुभएको छ। म मेरो गीतहरू हुन त थुप्रै गीतहरू यहाँहरूले माया गर्नुभएको छ, थुप्रै गीतहरू सुनिदिनु भएको छ। यतिखेर भन्ने एउटा गीत सुनाउन चाहन्छु यहाँलाई। यो गीत रामकसम एल्बममा समावेश गरिएको गीत हो। रचनाकार सञ्जीव विश्वकर्मा हुनुहुन्छ र सङ्गीतकार बीबी अनुरागी हुनुहुन्छ। यतिखेर एउटा गीत सुनाउन चाहन्छु म यहाँलाई। कहाँ पुग्यौ नेटो काटी मलाई ठाटी गएको मान्छे, कहाँ पुग्यौ नेटो काटी मलाई ठाटी गएको मान्छे, तिमी जसको भए पनि मैले मन पराएको मान्छे, मन पराको मान्छे, मैले मन पराको मान्छे, म त सत्य तिमलाई खोज्दा आफैलाई हराएको मान्छे, म त सत्य तिमलाई खोज्दा आफैलाई हराएको मान्छे। Thank you भाइ, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब कसले किन छोड्यो, कहाँ छोड्यो, त्यो हामी कुनै अर्को अन्तर्वार्तामा कुरा गरौँला। यो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै दर्शक श्रोताहरू, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ।
हजुरलाई पनि धेरै धन्यवाद।
एकदमै लोकप्रिय गायक, थुप्रै गीतहरू सुर्खेतमा बुलबुले ताल लगायतका 200 भन्दा बढी गीतहरू चाहिँ उहाँले बजारमा दिइसक्नु भएको छ। एकदमै सफल गीतहरू। अर्जुन सुनामजीसँग कुराकानी गऱ्यौँ। पुनः अर्को कार्यक्रममा कुनै अर्का व्यक्तिसँगको कुराकानी लिएर आउनेछु। यहाँ अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।